दुई ठूला पार्टी मिलेर बनेको गठबन्धनको सरकार अहिले सङ्कटमा छ। नेताहरूले जतिसुकै ढाकछोप गरेर गठबन्धन 2084 सम्मै जाने दाबी गरे पनि यी दुई दलबीचको समस्या अहिले प्रष्टै देखिँदैछ। नेपाली कांग्रेसभित्र यो गठबन्धन नै तोड्नुपर्ने आवाज बलियो भए पनि पार्टी सभापति शेरबहादुर देउवा पर्ख र हेरको अवस्थामा छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको व्यवहारले सरकारमै सहभागी भएका मन्त्रीहरू पनि सन्तुष्ट नभएको रिपोर्टिङ पार्टीभित्र छ। त्यसैले सकेसम्म छिटो गठबन्धन तोड्न सभापति देउवालाई दबाब छ। कांग्रेस र नेकपा एमाले बीचको गठबन्धनलाई नै यति सहज र सामान्य अवस्थामा अघि बढ्न निकै मुस्किल परिरहेको घटनाक्रमहरूले देखाएको छ। तर नेताहरू भने समस्यै नभए जसरी बोलिरहेका छन्, गठबन्धन 2084 सम्मै जान्छ। कांग्रेसका नेताहरू नै गठबन्धनप्रति त्यति विश्वस्त छैनन्। नेताहरू विश्वस्त नहुँदा सरकार सञ्चालनलाई सहयोग गर्ने गरी बनेको उच्चस्तरीय राजनीतिक संयन्त्र पनि अलमलमा छ। बैठक केही समय यता बस्नै सकेको छैन। प्रमुख सत्ता साझेदार नेपाली कांग्रेस र नेकपा एमाले बीच विश्वासको वातावरण कायम राख्न गत कार्तिकमा दुवै दलका शीर्ष नेताहरू रहेर संयन्त्र बनेको थियो। सरकारलाई प्रत्यक्ष सहयोग गर्ने गरी केन्द्रमा उच्चस्तरीय संयन्त्र अनि 7वटै प्रदेश र 77 जिल्लामा दुई दलीय संयन्त्र गठन भएको थियो। तर सरकार सञ्चालनमा देखा परेका जटिलताले यो गठबन्धन धेरै समय नटिक्नेमा नेताहरू विश्वस्त बनेपछि यो संयन्त्र नै अलमलमा छ। त्यसैले संयन्त्रप्रति कुनै चासो देखाएका छैनन्। कांग्रेसका महामन्त्री गगन थापाले त पार्टीभित्र उकुस मुकुस रहेको बताइसकेका छन्। सोमबार काठमाडौँमा सुभाष घिमिरेद्वारा लिखित बीपी कोइरालाको जीवनकथामा आधारित पुस्तक सान्दाजुको लोकार्पण कार्यक्रममा उनले नेपालको सबैभन्दा ठूलो पार्टी हो हामी, अहिले हामी सबैतिर सरकारमा छौँ, हामी नभएको ठाउँ नै छैन, पालिकामा, वाडामा, सङ्घमा सरकार, प्रदेशमा सरकार, अहिले हामीले बनाएका प्रधानमन्त्री र अब हुनेवाला प्रधानमन्त्री पनि हाम्रो, अब सबै हाम्रो, अब गभर्नर हाम्रो, ऊ हाम्रो, जताततै हाम्रो। तर खुसी हुनुपर्ने नि त कांग्रेस, सबै हाम्रो भएको बेलामा किन खुसी नभएको त? हामीले खोजेको त्यो होइन रहेछ। कांग्रेसका विभिन्न तहका बैठकमा पछिल्लो समय गठबन्धन सही तरिकाले चल्न नसकेको भन्दै पनि कुरा उठ्न थालेको छ। गठबन्धनको सुरुदेखि नै देखिएका मनमुटाव गभर्नर नियुक्ति प्रकरणले झनै झाँगिँदै गएको स्थिति छ। खास गरी सरकारले भने जस्तो लय लिन नसकेको, सरकार गठन गर्दा तय गरिएको मूल मुद्दामा ध्यान नदिएको जस्तो विषयमा गठबन्धनभित्र पटक पटक असन्तुष्टि स्पष्ट देखिँदै आएको छ। प्रधानमन्त्रीको शासन सञ्चालन शैलीमा नेपाली कांग्रेसभित्र गम्भीर प्रश्न छ। तर सभापति देउवा चुपचाप बसेकाले यसले निकास पाउन सकेको छैन। सरकार गठनका बेला गरिएको सहमति कार्यान्वयनमा ध्यान नदिएको भन्दै कांग्रेसभित्र सरकारप्रति असन्तुष्टि बाहिर आउँदैछ। संविधान संशोधन, सुशासन कायम र जनगुनासो सम्बोधन गर्ने उद्देश्यसहित सरकार गठन भए पनि त्यसअनुसार अहिले खासै केही नभएको कांग्रेसका शीर्ष नेताहरू भन्न थालेका छन्। खास गरी कांग्रेसभित्र कुलमान घिसिङ प्रकरण तथा ऊर्जा राज्यमन्त्रीलाई हटाएको विषय, मन्त्रीहरूलाई प्रधानमन्त्रीले आवश्यकता भन्दा बढी नियन्त्रणमा राख्न खोजेको विरोधका बीच अध्यादेशबाट कानुन संशोधन गर्दा समेत सेवा प्रवाहमा ध्यान नदिएको, जनगुनासो नै सम्बोधन गर्न ध्यान नदिएको प्रधानमन्त्रीमाथि आरोप छ। यसरी चौतर्फी आलोचना र दबावका बीच कुलमानलाई हटाएर सरकारले घाटाको व्यापार गरेको कांग्रेसभित्र गाईगोई छ। चैत 11 गते सरकारले कुलमान घिसिङलाई हटाउने निर्णय गर्दा सामाजिक सञ्जालमा चर्को विरोधको ओहिरो मात्र लागेको थिएन। त्यसपछि दुई दिन त कुलमानका समर्थकले सडकमै प्रदर्शन गरे। यसो हेर्दा कुनै पार्टीको विरोध सभा जस्तो देखिन्थ्यो। त्यति धेरै मान्छे सडकमा आएका थिए एउटा व्यक्तिको लागि। त्यस्ता प्रदर्शनमा उल्लेखनीय सङ्ख्यामा मानिस सहभागी भएपछि राजनीतिक दलहरू सोच्न बाध्य हुनुपर्ने थियो। तर चैत 15 गते जब राजावादी प्रदर्शनमा हिंसा, आगजनी, तोडफोड र लुटपाट भयो। त्यसपछि कुलमान प्रकरण एकाएक सेलाउँदै गयो, नभए कुलमान प्रकरण ठुलै राप ल्याउने अवस्था हुन्थ्यो। कतिपयलाई लाग्छ कि चैत 15 गते राजावादी प्रदर्शनमा सहभागिता बढ्नु पनि कुलमानलाई हटाउने सरकारको निर्णयले उत्पन्न जनाक्रोश हो। तर नेताहरूले यो कुरा बुझेकै छैनन्। कांग्रेस नेताहरू त्यसैले ओलीको विकल्पबारे सोच्नुपर्ने भनिरहेका छन्। नेकपा एमालेसँग लामो समय टिक्न सकिँदैन भन्ने कुरामा कांग्रेस नेताहरू महामन्त्री मात्र होइन, सभापति शेरबहादुर देउवा पनि छन्। तर कांग्रेससँग एमालेको भरपर्दो विकल्प पनि तयार भइसकेको छैन। यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले कांग्रेसलाई जे जसरी भन्छ त्यसै गरी समर्थन गर्ने प्रतिबद्धता जनाइसकेका छन्। तर माओवादीको स्वभावमा कांग्रेसले विश्वास गर्ने अहिलेको अवस्था हुँदै होइन। प्रचण्डले यदि कांग्रेसले चाहेमा यो गठबन्धन तोडेर कांग्रेस माओवादीको गठबन्धन बन्ने भनिरहेका छन्। यता माओवादीका नेताहरूले पनि बारम्बार यो गठबन्धन आजै ढल्छ भोलि ढल्छ भनिरहेका छन्। न यता गठबन्धनले यो गठबन्धन एक ढिक्क छ भनेर विश्वास दिलाउन सकेको छ, न त माओवादीले नै यो गठबन्धन तोड्न सकेको छ। माओवादीका नेताहरूले कांग्रेसका सभापतिलाई भेट गरिरहेका छन्, तर भेटको उपलब्धि अहिलेसम्म परिणाममा आएको छैन। हेरौँ यो गठबन्धन अब कसरी अगाडि बढ्ला।